र गएको दिनहरूमा साह्रै दुःख भयो। मेरो सबभन्दा नजिकको मान्छे, म त यो मण्डलीमा खुट्टा टेक्ने नै मान्छे होइन खास गरी, तर मलाई यो दुःखले परमेश्वरले डोर्याएर मलाई यहाँसम्म ल्याउनु भयो। र विशेष प्रमुख चाहिँ म हाम्रो फादर जगत वाग्लेलाई दिन चाहन्छु, किनभने उहाँले मलाई धेरै सपोर्ट गर्नुभयो। तर धेरै सपोर्ट गर्नुहुँदा पनि जुन समस्या मूल थियो त्यो उहाँले देख्नु पाउनु भएन। उहाँको छोरा जुन सुरत दाई हुनुहुन्थ्यो र दुईवटा सिस्टर, उहाँले प्रत्यक्ष आफ्नो आँखाले देख्न पाए, जुन यो मण्डलीले अहिले देख्न पाएको छैन र विश्वास पनि गर्नुहुन्न। यस्तो प्रकारको दुष्ट आत्माले हामीलाई सताइरहेको थियो। र त्यति सताउँदा पनि रेबिकालाई यो 24मा होइन 23मा उसलाई टाउकोमा ट्युमर भएको थियो। जुन मेची हस्पिटलमा हामीले चेक गर्दाखेरि ट्युमर, त्यहाँ सिटी स्क्यान गर्दाखेरि ट्युमर देखायो। ट्युमर देखाएपछि डक्टरले भन्नुभयो यो दबाई खाँदै गर, यो दबाई खाएर यदि टाउको दुखाइ निको भएन भने यही महिनाभित्र तिमीले अपरेसन गर्नुपर्छ। अनि त्यसै गर्दै गर्दा हामी प्रार्थनाको लागि हामी निकै ठाउँ कुद्यौँ, इन्डिया पनि कुद्यौँ, कता कता कुद्यौँ। फादरलाई जानकारी छ, फादरले पनि निरन्तर प्रार्थना गरिरहनुहुन्थ्यो हाम्रो लागि। र त्यसै गरी हामी यहाँ बहिनीको हामी दोकानमा बस्दाखेरि एक दिन उहाँलाई दुष्ट आत्माले सताइरहेको र घाँटी अवस्था जुन तपाईँहरूले पत्याउनुहुन्न होला, घाँटी नौको दाम्रा देखिन्छ तर मान्छे छैन। त्यस्तो अवस्थामा अनि उहाँ आसामबाट एउटा प्रार्थनाको आवाज आयो, जुन मैले फोन गरेर उहाँ कन्ट्याक्ट थियो, दाइले नम्बर दिनुभएको थियो। उहाँले प्रार्थना गर्यो, यहाँ हाम्रो मण्डलीबाट फादरले पनि प्रार्थना गर्नुभयो, तपाईँहरूले पनि गर्नुभयो। र त्यो दिन प्रार्थना गरे दिनदेखि त्यही लगत्तै उसको टाउको दुखाइ पनि निको भयो। र त्यो दिनदेखि उनले दबाई पनि खाएको छैन, केही पनि खाएको छैन, अहिलेसम्म मान्छे ठिकै छ। र त्यस लगत्तै तपाईँले मेरो छोरा जुन उसको पत्थरिया भएको थियो, जुन यस्तो ठाउँमा भएको थियो कि त्यो पित्तथैलीमा जुन पत्थरिया जाँदैन भन्थ्यो, प्राय गरी जाँदैन, सबैले अपरेसनै गर्छन्। तर अहिले त्यो नानी अहिले पनि चङ्गाइ छ, अहिले उसको केही पनि छैन। परमेश्वरले हामीलाई धेरै धेरै दिनदेखि धेरै कष्ट हुँदा पनि साथ दिने भनेको उहाँले हुनुहुन्थ्यो। किनभने सबैले छोडे, सबले कतै न कतै कतै न कतै परमेश्वरले डोर्याएर कतै कोही न कोही माध्यमबाट प्रार्थनाले हामीलाई जोगाइराख्नु भयो। र एक दिन यस्तो दिन पनि आएको थियो, रेबिका साह्रै भयो, ऊ बेहोस भयो, उसलाई थाहा छैन। तर हामीले त्यहाँ प्रार्थना गरेर त्यो गाउँभरिको मान्छेलाई थाहा छ, उसको नसा छामिरहेछ, नसा चल्दैछ चल्दैछ, एकछिनमा चल्न छोड हात खुट्टा कुक्रू परिसक्यो। अब मान्छेले त्यहाँको गाउँभरिको बुवा आमाहरूले पनि भनौँ अब गइसक्यो मान्छे, अब आश कसैले गरेको थिएन। तर त्यतिखेर पनि धेरैजनाले प्रार्थना गरेको थियो, फादरले र बाहिरबाट पनि प्रार्थनाको विषय आएको थियो। अनि मैले त्यहाँनिर जुन अहिले सालो छ मेरो आर्मीमा छ, उसलाई भने अब हामी यहाँ रुँगेर फाइदा छैन, अब यसलाई लिएर हिँडौँ। मैले अटो सटो पनि उताउति केही गरेन, म भनेको अवस्था नाजुक भइसक्यो, बाइकमा बसाएर हिँडौँ। सिमसिम पानी परिरहेको थियो, पानी परेर स्पिडमा हामी जाँदै गर्दाखेरि त्यो पशु हस्पिटल छेउनिर चिसोले थर्रै काम्दाखेरि होस आयो। होस आएपछि परमेश्वरलाई म धेरै धन्यवाद दिएँ र हस्पिटल पनि आयो। हामी हस्पिटलमा आएर भनौँ केही भएको छैन, मान्छे नर्मलै छ, केही नगरिकन हामीले त्यतिकै पठाइदियौँ। अनि परमेश्वरलाई धेरै धेरै धन्यवाद दिन्छु र यो मण्डली यो हरेक व्यक्तिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने तपाईँहरूको प्रार्थनाले गर्दाखेरि कसै न कसैलाई असर परिरहेको हुन्छ। हामी भन्छौँ यहाँ घुँडा टेकेर प्रार्थना गर्छौँ, हामी त कस्तो मान्छे हो भने हामीलाई तुको तु चाहिन्छ। हामी अटेरी ढिटी भयो भने परमेश्वरले त्यसरी ढिट गरेको मान्छेलाई पनि दिनुभएको छ। मोसा कस्तो ढिँडो थियो, म परमेश्वरले भन्नु मलाई हेरिस् भने त म छिस्। मोसा र पनि पछि हटेन, प्रभु म तपाईँलाई हेर्छु हेर्छु। र परमेश्वरले उहाँको पछाडि ढाड पछाडि देखाउनु भयो। त्यस्तो ढिट हुनुपर्छ र विश्वासमा अडिग हुनुपर्छ हामी। त्यसै गरी हाम्रो जीवनबाट हामीले त सुसमाचार प्रचार गर्दैनौँ, तर हाम्रो जीवनबाट हाम्रो व्यवहारबाट हाम्रो सुसमाचार प्रचार भएको हुन्छ। हामी जस्तै बाइबल हुनुपर्छ, बाइबल हामी हिँड्दा बोल्दा हरेक ठाउँमा जहाँ जान्छौँ हाम्रो व्यवहारले मलाई कति ठाउँमा भनेको छ, मलाई अचम्म लाग्छ, विश्वासी हो भन्छ मलाई। म त भन्छु म यस्तो अचम्म लाग्छ, कुनै कुनै ठाउँमा नगएको ठाउँमा पनि मलाई विश्वासी भनेपछि मलाई कति गर्वको कुरा लाग्छ।
तर हामी यस्तो मान्छेहरू पनि हो कि विश्वासी भन्छौँ, यहाँ चर्चबाट बाहिर निक्ले पनि हाम्रो व्यवहार अर्कै हुन्छ। अनि यति धेरै विश्वास, यति धेरै चङ्गाइहरू पाएको छौँ। हामी यो युट्युबदेखि हेर्छौँ, अहिले कति परमेश्वरको काम गर्नेहरू, चङ्गाइ गर्नेहरू आएको छन्। हामी त्यो कुरामा हामी त्यहाँसम्म पुगेको छौँ, हामीलाई विश्वास लाग्दैन। हिजो अस्ति गएको दिनहरूमा मलाई विश्वास लाग्दैन थियो। र यो मण्डलीमा आएर त्यो आराधना जसरी गरिन्छ, हाम्रो त त्यहाँ शान्त तरिकाले गरिन्थ्यो, यहाँ त आराधना जस्तो गर्थ्यो, हामीलाई त्यो चर्चमा लाग्थ्यो हल्ला गर्थ्यो के गर्थ्यो जस्तै लाग्थ्यो। तर यहाँ आएर जब त्यो भित्र पसेँ, त्यो आनन्द मैले महसुस गरेँ। परमेश्वरले मलाई यति आशिषहरू दिनुभयो। र गएको वर्षमा 2023सम्म हामीले बस्ने टुङ्गो थिएन। हामी कहिले घरमा बस्थ्यौँ, कहिले ससुरालीमा, कहिले उता बहिनीकोमा, घरमा टुङ्गो थिएन। फादरलाई पनि भन्थ्यो, फादर डेरा हामी खोजिरहेथ्यौँ र हामी खोजिरहेथ्यौँ। त्यसपछि यस्तो अवस्था पनि आएको थियो कि घरमा त हामी बस्न सकिरहेको थिएनौँ, ससुरालीमा पनि बस्न अलिकति अप्ठ्यारो भइरहेको थियो। तर फादरले र सुरज दाईले भन्यो, अहिलेको समय यस्तो छ, धैर्य राख, तिमीहरू पाउनेछौ। र अहिले हामी आनन्दले एकै ठाउँ बसेर नानीलाई पनि पढाइरहेछौँ र हाम्रो जीवनमा यति धेरै आशिषित भएको छ। र आउँदो दिनहरूमा मैले फादरलाई भने, यो गवाईहरू मैले भनेको थिएँ, तर मलाई लागेको थियो पूर्ण रूपले चङ्गाइ नभइकन, पूर्ण रूपले सक्षम नभइकन गवाई बाँड्न अलिकति असहज होला जस्तो लाग्यो। तर म अब यो मलाई मनमा यो लाग्यो कि अब यति धेरै कुराहरू भयो, छोरा त बोल्दिनस् भने तेरो जीवनमा अझै म के चाहिँ गरौँ त? परमेश्वरले मलाई त्यसरी आवाज दिनुभएको जस्तो लाग्यो। त्यही भएर मैले यो गवाई चाहिँ म आज यहाँनिर 2024 अन्तिम डिसेम्बर 31 तारिकको दिन 10 बजेको समयमा यो मैले गवाई बाँटेँ। सबैलाई धेरै धन्यवाद भएको होस्, प्रार्थना गरिदिनु भएको सबैलाई जय मसीह।
उपस्थित सम्पूर्णमा ख्रिस्टीय अभिवादन साथै जय मसीह बारक मोर। हुन्छ, मैले चाहिँ यो 2024 सालमा धेरै आशिषहरू पाएको छु अनि त्यो सबै कुराहरू भन्दै गर्दा समय कम्ती हुनसक्छ। त्योभन्दा पनि मैले सबैभन्दा ठुलो आशिषको कुरा महसुस गरेको चाहिँ के भन्दाखेरि अनि परमेश्वरले चाहिँ हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ अनि उहाँ चाहिँ हाम्रो निम्ति एकमात्र यस्तो सहारा हुनुहुन्छ जो चाहिँ सधैँभरि अडिग हुनुहुन्छ। अनि एक्लै हुँदै गर्दा अनि कोही बेला निराशा हुँदै गर्दाखेरि कोही बेला आफूले सोचेको जस्तो नतिजाहरू अथवा भनौँ कुनै पनि कुरा आफूले सोचे जस्तो नहुँदै गर्दाखेरि पनि परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ अनि उहाँ जस्तो सहारा चाहिँ हाम्रो निम्ति अरू कोही पनि हुनुहुन्न भनेर मैले विचार गर्दै थिएँ। अनि त्यो चाहिँ मेरो निम्ति सबैभन्दा ठुलो आशिषको कुरा जस्तो लाग्छ। अनि जन्मेदेखि विश्वासी भएर मैले के कुरालाई चाहिँ पाएँ, मलाई पनि के अरे यस्तो हिन्दूहरू हुँदै गर्दाखेरि चाहिँ अरू त्यत्तिकै भौतारिरहेको देख्छु। अनि सबैजनाले त त बच्चैदेखि क्रिस्चियन, अनि तँलाई चाहिँ क्रिस्चियनिटीमा कतिको विश्वास लाग्छ, त चाहिँ के अरे त्यत्तिकै त्यो जबरजस्तीले जान्छस् कि मन परेर जान्छस् भन्थ्यो। अनि मैले धेरै आफै पनि सोचेँ यस्तो कुराहरू। अनि के हो त मेरो चाहिँ भनेर सोच्दै गर्दाखेरि चाहिँ अनि त्यो कुराबाट चाहिँ मैले निकै धेरै आशिष पाइरहेको रहेछु। अनि जब म परमेश्वरसँग प्रार्थना गर्थेँ अनि म आत्तिएको बेलामा, म लरबरिएको बेलामा, म हडबडाइरहेको अवस्थामा पनि परमेश्वरले चाहिँ मलाई सहारा दिनुहुन्थ्यो। अनि मैले जे कुरा पनि गर्न खोज्थेँ अनि म त्यो कुरालाई चाहिँ प्रार्थनाद्वारा सुरु गर्थेँ। अनि त्यो कुरामा चाहिँ मलाई सबल अब्बल तुल्याउँदै जानुहुन्थ्यो। अनि निकै अलिअलि गर्दै परमेश्वरले आशिष दिनुहुन्थ्यो। अनि अझै आशिषहरू प्रशस्त मात्रामा आउनै बाँकी छ। तर अब मैले पाएका आशिषहरू चाहिँ तपाईँहरूकोमा भन्दै गर्दाखेरि चाहिँ मलाई एउटा कुरा याद आउँदै थियो। अनि मैले त्यही विषयमा रहेर परमेश्वर चाहिँ हाम्रो सहारा हुनुहुन्छ अनि उहाँ जस्तो चाहिँ अरू कोही पनि छैन, उहाँ जस्तो हामीलाई प्रेम गर्ने, उहाँको जस्तो अगापे प्रेम अनि उहाँको जस्तो प्रगाढ प्रेम चाहिँ अरू कसैले पनि गर्दैन अनि उहाँ जस्तो कोही पनि छैन भन्ने कुरालाई मैले सम्झिँदै थिएँ। हाम्रो व्यक्तिगत सांसारिक आमा बुबा, हाम्रो आफन्त इष्टमित्रहरूले, हाम्रा नातागोताका व्यक्तिहरूले केही हदसम्म प्रेम गर्न सक्छन्, तर त्यो प्रेम चाहिँ निस्वार्थ हुँदैन। कुनै कुनै शर्तहरू चाहिँ त्यसमा लुकिरहेको हुन्छ। तर परमेश्वरले चाहिँ हामीलाई निस्वार्थ प्रेम गर्नुहुन्छ भन्ने कुरालाई मैले सम्झिँदै थिएँ। अनि त्यही विषयमा रहेर मैले छोटो एउटा सायरी पनि लेखेको छु। सिमनले चाहिँ मलाई अघिदेखि कविता कि कविता भनेर पछाडिबाट भनिरहेको थियो। अनि मैले अहिले भर्खर यहीँ बस्दाखेरि नै एउटा त्यही कुरालाई सम्झिँदै गर्दाखेरि छोटो एउटा सायरी मैले तयारी गरेको छु। यो त्यस्तो धेरै राम्रो पर्फेक्ट चाहिँ छैन, किनभने अहिले भर्खर 2-3 मिनटको अन्तरालमा मैले लेखेको करण दाइले आशिष बाँड्दै गर्दाखेरि, अनि त्यही भएर यहाँनिर केही खोटहरू हुनसक्छ। तर यसको शब्दलाई तपाईँले महसुस गर्नुभयो भने यहाँनिरबाट निकै धेरै अर्थपूर्ण कुराहरू मैले लेख्न खोजेको छु। कति तपाईँहरूले बुझ्नुहुन्छ।
तपाईँको प्रेम कति प्रगाढ छ, शब्दले त वर्णन गर्नै सकिन्न। तपाईँको प्रेम कति प्रगाढ छ, शब्दले त वर्णन गर्नै सकिन्न। तपाईँ मात्र हो एक आफै बलि हुन आउने, अरू कोही यसपछि थपिन्न। आशिष प्रशस्त दिनुभयो, अझै तयार तपाईँ आशिष प्रशस्त थप्दिन। आशिष प्रशस्त दिनुभयो, अझै तयार तपाईँ प्रशस्त आशिष थप्दिन। तपाईँ नै चाहियो मेरो सहारा प्रभु, एक्लै त म केही गर्नै सक्दिनँ, केही सक्दै सक्दिनँ भनेर मैले यसरी लेखेको।
आशिष चाहिँ हिजोकै दिनमा भएको कुराहरूमा म आशिष भएको छु। अनि हिजो चाहिँ म धेरै दौडादौडीमा थिएँ, अनि यहाँ आएर हाम्रो समर फादरसँग भेट भयो। फादरसँग भेट हुन्छ भनेर आशा पनि गरेर आएको थिएँ, तर उहाँसँग भेट भएन। यो चाहिँ के थियो भन्दाखेरि भजन सङ्ग्रह 34:15मा धेरै आशाको कुराहरू थियो। अनि मलाई जटिलताहरू थियो, अनि त्यसको लागि प्रार्थना गरी माग्न आएको थिएँ। अनि समर फादरसँग भेट भएर प्रार्थना गरी मागेँ, प्रार्थना गरिदिनु भयो र जसरी भजन सङ्ग्रह 34:15ले भनेको त्यो पुरा भएको छ। परमेश्वरलाई धन्यवाद, हालेलुया भन्दछु। अनि मेरो काम आज पुरा भएको छ, म खुसीसँग आएको छु यहाँ र यही आशिष बाँड्दछु सबैलाई। फेरि पनि जय मसीह।
प्रतिज्ञा पत्र परेको थियो, म तँलाई विश्राम दिन्छु भनेर परेको थियो। अनि यो 2024 चाहिँ मेरो लागि यति उतार चढाव थियो, धेरै कुराहरूमा मेरो व्यापार बिजनेसहरूमा म सँगै हामी पार्टनरसिपमा गरेको साथी अस्ट्रेलिया गयो, म यता छु, बाहिर जाने यता गर्ने के गर्ने भन्ने विषयमा पनि धेरै उतार उयो भइरहेको थियो, उतार चढाव भइरहेको थियो। अनि कसरी चाहिँ विश्राम हुन्छ होला, म यो उमेरमा छु, यो उमेर भनेको त एकदमै दौडधुप गर्ने उमेर हो। अनि तपाईँहरूलाई थाहा छ, हामी त्यहाँ निरुपमा माइजूको त्यहाँ क्यान्टिनमा हामी बसेर काम गर्थ्यौँ। म चाहिँ जहिले त्यो सानै सोच्थेँ, म चाहिँ यो क्यान्टिनमा भएन भने अब कहीँ पनि बाहिर गएर काम गर्न सक्दिनँ होला जस्तो भनेर सोच्थेँ। अनि हामीले एउटा अफिसको आवश्यक थियो। अनि त्यो अफिस प्रभुले एकदमै त्यसलाई म आशिष ठान्छु, किनभने जब त्यो प्रतिज्ञाको पत्र मैले हेरेँ अनि त्यो मैले बाइबलहरू पनि त्यहाँ अफिसमा लाने गर्थेँ। अनि प्रभुले हामीलाई एउटा घर दिनुभयो है काम गर्नलाई। हामीले एकदमै आर्यनहरूलाई पनि भन्थ्यो एउटा अफिस चाहिँ लिनु न, एउटा काम गर्ने वातावरण चाहिँ होस् न भनेर है। अनि हामीले त्यहाँ एउटा घर लियौँ, त्यो सिँगै घरले हामीलाई दिएको थियो। अनि भाडाहरू पनि मैले दिएको थिइनँ, गर्दै गर न, चलाउँदै गर। अनि सबै कुराहरू त्यहाँ अलरेडी उनीहरूको एउटा IT एउटा अफिस थियो। अनि त्यहाँनिर हामीले माथि खेल्ने ठाउँ थियो, एकदमै रमाइलो हुन्थ्यो। त्यहाँनिर हामी काम गर्थ्यौँ, हामी खेल्थ्यौँ, हामी धेरैजना सिक्थ्यौँ है। अनि मैले त्यहीँनिर त्यो बाइबलको भर्स पढ्दै थिएँ, अनि पछाडि मैले लेखेँ, अनि यसरी पो प्रभुले विश्राम दिनुहुँदो रहेछ भनेर। अनि त्यहाँनिर काम गर्दाखेरि धेरै तनाव हुन्थ्यो, अब काम गर्ने कति वातावरण मिल्दैन थियो है, हामी अनि कामहरू गर्थ्यौँ। अनि प्रभुले मलाई यो वर्ष धेरै आशिष दिनुभएको छ। अनि मेरो त्यो सोचबाट चाहिँ प्रभुले मलाई बाहिर निकाल्नु भएको छ है। अनि म कतिवटा ठाउँमा म जागिर खान्छु भनौँ न, म मासिक रूपमा, जहाँ चाहिँ मैले महिनामा एकचोटि दुईचोटि मात्रै गएर हाजिर हुँदाखेरि पनि भइहाल्छ है। अनि म अरूलाई हेर्छु, अनि कतिजनालाई मेरै साथीहरू पनि अनि कामहरू गर्छन्, तर प्रभुले मलाई कति धेरै आशिष दिनुभएको छ, कति धेरै फर्महरू हामीलाई दिनुभएको छ। अनि म घरै बसेँ भने पनि जहीँ गएर पनि त्यो कामहरू गर्न सकिन्छ। प्रभुले मलाई धेरै आशिष दिनुभएको छ है। अनि विशेष गरी म तपाईँहरूलाई आज यो हाम्रो यो चर्चको सचिव भएको कारणले म तपाईँहरूलाई धन्यवाद मैले दिनैपर्छ। आज यो चर्च म जब हेर्छु, यो चर्चको यो कम्पाउन्डलाई हेर्छु, तपाईँहरूलाई अहिले सिधै आउँदाखेरि यो चर्च देख्नुहुन्छ, तपाईँहरूलाई केही पनि जस्तो लाग्दैन। तर यो चर्च यो ठाउँमा आइपुग्दाखेरि धेरै समस्या थियो, धेरै कुराहरू थियो, त्यहाँनिर झुप्रो थियो, हामीसँग जग्गा यति मात्रै थियो है, जग्गा यति मात्रै थियो। प्रभुले हामीलाई यतापट्टिको जग्गा दिनुभयो। अब हामी त्यो जग्गाको लागि प्रभुले हामीलाई धन्यवाद दिँदैनौँ है, त्यो बिर्सिसक्यौँ हामीले, अब गनगन मात्रै गर्छौँ हामी। अब फेरि यो जग्गा पनि हामीले अपुग हुन्छ, प्रभुले अझै धेरै हामीले अझै उतापट्टिको एकता पनि दिन सक्नुहुन्छ। तर हामी यो सबै कुराहरू केमा भएको हो? डाइसिसले पैसा हालिदिइहालेर भएको हो? होइन। हामी एकतामा थियौँ। आज हाम्रो पुरानो सानो झुपडी चर्च हुँदा हामी जुन एकतामा थियौँ, प्रभुले नि यति मात्र होइन, हामीलाई धेरै माथि हामीले धेरै कुरा दिन चाहनुहुन्छ, तर हामी एकतामा हुनु पर्यो। हाम्रो बानी के छ, हाम्रो नेपालीहरूको बानी थोरै कुराहरू पायो कि झगडा गरिहाल्यो, फुटिहाल्यो, अर्को उतापट्टि गरिहाल्यो है, एक कट्टा अर्कोलाई, यहाँ अर्कोलाई, उतापट्टि अर्कोलाई। तर प्रभुले हामीलाई चाहिँ त्यो फुट्नको निम्ति होइन, जुट्नको निम्ति बनाउनु भएको छ। हामी जुट्यौँ भने अनि यी सबै कुराहरू तपाईँहरूले दिएको दशांश, तपाईँहरूले दिनुभएको भेटी है, तपाईँहरूले दिनुभएको सहयोगबाट भएको यो कार्यक्रम 2,70,000को कार्यक्रम है भन्दाखेरि पनि कस्तो त्यो सकिँदैन होला जस्तो मैले सुरुमा पनि त्यो बजेट चाहिँ बनाइहाल्यौँ, हुँदैन जस्तो लाग्यो, तर हामीले क्यारल एकदमै रमाइलो गरी खेल्यौँ है। प्रभुको सुसमाचार भयो, हामी आफै आनन्दित भयौँ। क्रिसमस एकदमै रमाइलो भयो, राम्रो भयो। अनि न्यु इयर हामी जुन एउटा उपस्थिति छ, विक्रम दाईले भन्नुभयो सानोमा यति धेरै निन्द्रा लाग्थ्यो, त्यो 12 भनेको चाहिँ त्यो 4-5 दिन जस्तो लाग्थ्यो, तर अहिले 12 एकैछिनमा बज्छ है। त्यतिखेर कार्यक्रमहरू पनि त्यस्तो धेरै हुँदैन थियो जस्तो लाग्यो। अनि हामी फिल्म हेर्थ्यौँ, के गर्थ्यौँ, तर विशेष गरी यो न्यु इयर कार्यक्रम चाहिँ तपाईँहरूले कसैलाई केही कुरा भन्नुभएको छ, मन दुखाउनु भएको छ भने एउटा म्यासेज यहीँ बस्दै गर्दाखेरि तपाईँले लेखिदिइहाल्नुहोस् है। एउटा क्षमा, मलाई माफ गरिदिनु भन्दाखेरि तपाईँहरू अवश्य सानो हुनुहुँदैन। मैले धेरैचोटि मान्छेलाई भनेको छु, अनि जुन चाहिँ मैले 3-4 वर्ष अगाडि दुखाएको छु होला, उसले मलाई बिर्सी पनि सकेको छ, ए त्यो भनेर त मैले चाहिँ लिइराखेको हुन्थ्यो है। त्यस्तो कुराहरू छ भने आजै तपाईँहरूले भनिदिनु भएको होस्। अनि के चाहिँ हुन्छ र त्यो के अरे 12 त बजेको हो, हिजो पनि बजेकै हो, 2024 भनेको त एउटा नम्बर मात्र हो, होइन। सिजन हुन्छ, प्रभुको ऋतु हुन्छ है, ऋतु अनुसारले समयहरू चेन्ज हुन्छ। बिस्तारै अहिले चिसो लाग्दैछ, माघमा अझै धेरै चिसो हुन्छ, त्यस पछाडि गर्मी आउँछ। त्यसरी नै प्रभुको ऋतुमा हामी चल्न सिक्नुपर्छ। र 2024बाट हामी 2025मा जाँदैछौँ। हामीले छोड्नुपर्ने कुराहरू है, हामीले आफैमा कमिटमेन्ट गरौँ है। कुनै पनि एउटा अवसर चाहिन्छ नि त मान्छेलाई, पार्टी गरौँ न भन्दाखेरि के को बारेमा पार्टी गर्ने, कि त बर्थडे पार्टी चाहियो कि त के पार्टी चाहियो होइन। त्यसै गरी 2024मा तपाईँहरूले जे नराम्रो कुरा गर्नुभयो, मैले जे नराम्रो कुरा गरेँ त्यो कुराहरूलाई म गर्दिनँ भनेर मैले प्रतिज्ञा गर्नु पऱ्यो। र जे म 2025मा चाहिँ यो कुरा गर्छु गर्छु भनेर आफैले आफैले हामी प्रतिज्ञा गरौँ। अहिले यो 10:30देखि हाम्रो फादरले समय लिनुहुन्छ, त्यो प्रार्थनामा हामी ननिदाउँ है। अनि अहिले नै तपाईँहरू अडेस नलाग्नु भएको होस्। प्रभुले हामीलाई धेरै आशिष दिनुभएको छ, धेरै नै आशिष दिनुभएको छ। मलाई त यो 2024मा धेरै नै भनिसक्नै छैन। कतिजना मान्छेले भन्नुहुन्छ घरमा पनि किन नभनेको भनेर। मेरो दिनमा नि एक दिनभरिमा यति धेरै कुरा भइसकेको हुन्छ, म यतिजना मान्छेलाई भेटिसकेको हुन्छु, म हरेक दिन लगभग 1.5 घन्टा जति फोनमा बोलिसकेको हुन्छु, 50जना मान्छेहरूभन्दा बढीसँग म फोनमा बोल्छु। अनि कति धेरै कुरा भइसकेको हुन्छ भनेर साध्यै हुँदैन। प्रभुले हामीलाई कति धेरै आशिष दिनुभएको छ। प्रभुलाई म मेरो हृदयबाट धन्यवाद दिन चाहन्छु। अब यो आशिषको समय दाजुभाइतर्फ एकदमै कम्ती हुनुहुन्छ प्रायः आशिष बाँड्ने बेलामा होस् है। प्रभुले आशिषै नदिनु भएको हो कि भन्न हिचकिचाउनु भएको हो। अनि तपाईँहरूलाई प्रभुले आशिष दिनुभएको छ भने यो समय तपाईँहरूलाई छ, अगाडि आएर बाँड्न सक्नुहुनेछ।
अनि अहिलेको यो 24मा चाहिँ आएर धेरै नै बिरामी भयो। अनि मैले चाहिँ कसैलाई देखाउनु पनि सकिनँ, अब देखाएर पनि के नै हुन्छ र भन्ने भयो होइन। अनि पढाइको खर्च त्यस्तै थियो, अनि पैसा छोराको लागि पनि त्यस्तै खर्च थियो। अनि कसैलाई भन्न सक्दिनँ, गायत्री दिदीलाई भन्थेँ अनि फादरलाई भन्थेँ। अनि दुईजनालाई चाहिँ जहिले प्रार्थना गरिदिनु प्रार्थना गरिदिनु भनिरहन्थेँ। अनि फादरले चाहिँ प्रार्थना गर्नुपर्छ, सबै कुरा सम्भव हुन्छ भन्नुहुन्थ्यो। अनि धेरै खर्च गरेँ मैले, काठमाडौँको भएको जति हस्पिटल सबै डुलाएँ, अनि यो झापाको ठुलो ठुलो हस्पिटल सबै डुलाइसकेको थिएँ। अनि निको भएन। अनि निको नभइसकेपछि चाहिँ अनि एक ठाउँमा यो इन्डियामा हस्पिटल छ भनेको सुनेँ, अनि मलाई ठाउँ पनि थाहा थिएन। अनि नैमाले त्यो कुरा कुरामा निस्कँदा मैले देखेको छु दिदी भन्नुभयो। अनि त्यहाँ गयौँ। अनि त्यहाँ जाँदाखेरि चाहिँ पहिले जानु बित्तिकै 50,000 भारत तपाईँले डिपोजिट राख्नुपर्छ, अनि यसको चाहिँ म ग्यारेन्टी लिन्छु भन्यो डक्टरले। अनि हामीले लिएर गयौँ। अनि त्यो पैसा चाहिँ हामीले डिपोजिट गऱ्यौँ र एक हप्तामा चाहिँ त्यो रोग चाहिँ अब अहिलेसम्म चाहिँ सदाको लागि निर्मल भएको छ होइन। अनि मैले चाहिँ यो आशिष चाहिँ ठुलो आशिष भनौँ न, छोराछोरीको माया जस्तो अरू नहुँदो रहेछ होइन। अनि मैले चाहिँ यो साह्रै ठुलो आशिष पाएको यसपालि यो 24मा। अरू आशिष पनि छ, आशिष नभएको त होइन। म चाहिँ अलिकति बाँड्न रुचाउँछु, अनि त्यस्तै मलाई प्रशस्तै आशिष चाहिँ थुप्रैजनाबाट भएको छ, तर यहाँ भनेर साध्य हुँदैन होइन। परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मेरो छोरा बिरामी हुँदा मैले धेरैचोटि प्रार्थनाको विषयहरू पनि राखेको थिएँ। तपाईँहरू सबैजनाले प्रार्थना गरिदिनु भयो, प्रार्थना जतिजनाले गरिदिनु भयो तपाईँहरूलाई धन्यवाद। अनि मेरो छोराहरूको पढाइ छ, अब आउने दिनहरूमा पनि तपाईँहरूले प्रार्थना गरिदिनु होला। अनि मेरो आशिष चाहिँ यति नै हो, अब अरू पनि छ, तर अब अरू चाहिँ समय पनि छैन होला होइन, समयको पाबन्दी होला। अनि 2025को नयाँ वर्षको सबैजनालाई शुभकामना।
धन्यवाद भएको छ। अनि मैले अगाडिदेखि 2-3 दिन अगाडिदेखि नै सपनाहरूमा देखिरहेको थिएँ। त्योभन्दा धेरै अगाडि देखेको सपना चाहिँ मैले फादरलाई पनि भनेको थिइनँ। अनि म चाहिँ एकदम प्रार्थना गर्दा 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 थाकिसकेको थिएँ। अनि फादरलाई चाहिँ सपनामा सोध्दै थिएँ, फादर हामीले गरेको प्रार्थना किन सुनाइ हुँदैन भनेर सोधिरहेको थिएँ। अनि फादरले चाहिँ मलाई भन्दै हुनुहुन्थ्यो, 1 कोरिन्थी 11:1 हेर भनेर भन्नुभएको थियो। अनि त्यहाँ चाहिँ प्रभुले म जस्तै भएर तिमीहरू पनि जीव भनेर लेख्नु भएको छ। अनि त्यो अनुसारले प्रार्थना गरिरहँदाखेरि चाहिँ म सधैँ चाहिँ गनगनाएर रोएर कराएर प्रार्थना गर्दा पनि सुनाइ हुँदैन। कुनै बेलामा चाहिँ प्रभु जे गर्नुहुन्छ तपाईँको हातमा छ, तपाईँले नै तपाईँको इच्छा चाहना योजना जे छ त्यसैमा तपाईँको इच्छा र चाहना अनुसार नै मेरो जीवनमा काम गर्नुभएको होस् भनेर कुनै पनि कुराहरू शब्दहरू नहालिकन डाइरेक्ट प्रभुसँग प्रार्थना गर्दाखेरि चाहिँ मागे भन्दा पनि धेरै प्रभुले दिनुभएको छ। विगतको वर्षहरूमा भन्दा यो वर्षहरूमा चाहिँ बिना रोगमा आनन्दमा यो वर्ष जिउन बिताउन पाएको छौँ। हाम्रो परिवार नै प्रभुलाई धन्यवाद भएको होस्। प्रत्येक प्रार्थनाको विषय प्रभुले सुन्नुभएको छ। अनि एउटा विशेष प्रार्थना मैले फादरसँग राखेको थिएँ। मेरो वाडा परिवारमा चाहिँ अलिकति पैसा छुट्याइएको थियो। त्यो पैसाबाट जुन तालिम हामीले दिएका थियौँ त्यो तालिम दिने मान्छेहरूले चाहिँ अलिकति उनीहरूले मागेको भन्दा धेरै नै पैसाहरू उनीहरू अझै बढाइराखेको थिए। तर हामीले चाहिँ हिसाब गरेर अब सचिव र कर्मचारी सबै मिलेर गर्दाखेरि चाहिँ उनीहरूले आधी नै पैसा धेरै लान खोजिरहेको थिए। अनि मलाई एकदम समस्या परिरहेको थियो। त्यसको बिचमा चाहिँ म थिएँ। मैले तिनीहरूसँग कन्ट्याक्ट गरेको थिएँ भने वार्डसँग पनि मेरो त्यो जुन समितिमा म थिएँ त्यहाँ मैले आफ्नो कर्तव्य निभाउनु पर्थ्यो। मलाई एकदम धेरै तनाव भइरहेको थियो। त्यो कारणमा यदि तिनीहरूले नै बटखै गरेर चाहिँ मलाई डुबाउन चाहन्थे भने म मेरो पद नै जान्थ्यो होला। म एकदम टेन्सनमा थिएँ। तर मैले फादरलाई प्रार्थनाको विषय राखेँ। अनि केरलामा छु भन्दै हुनुहुन्थ्यो त्यति बेला। अनि मैले प्रार्थनाको विषय राखेपछि चाहिँ फादरले प्रार्थना गरिदिनु भएको दिन नै तिनीहरूले चाहिँ हामी तपाईँहरूको निर्णयमा सहमत छौँ भनेर उनीहरूले सहमति जनाइदिएर त्यो बजेटबाट छुट्टिएको जुन कामहरू थियो त्यो काम पनि सम्पन्न भयो। अहिले उनीहरूले त्यो पैसा पनि लगेका छन्। मलाई एकदम डर लागिरहेको थियो। अनि मेरो प्रार्थना, मेरो विश्वास अनि हाम्रो आदरणीय फादरको प्रार्थनाद्वारा मैले आशिष पाएको छु। र आज त्यो पद, मेरो जुन वार्ड सदस्यको पद छ त्यो सुरक्षित छ। यो पदमा सबैजनाले प्रार्थना गरिदिनु होला। जति मैले समय दिनुपर्ने त्यो दिइरहन पाइरहेको थिइनँ। आउँदो दिनहरूमा समय दिएर अझै अगाडि बढ्न सकौँ, प्रार्थना गरिदिनु होला। जय मसीह।
एक्लै थिएँ त्यता त्यो घरमा चाहिँ है। अनि त्यो गाउँमा चाहिँ म एक्लै विश्वासी अनि एउटा बहिनी हुनुहुन्थ्यो एम कुमारी, त्यो पनि यता आइहाल्नुभयो। अनि त्यतापट्टि चाहिँ छुट्टै म एक्लै थिएँ। अनि म कति प्रार्थना गर्थेँ, अनि मैले चाहिँ प्रार्थना गर्थेँ कि यो गाउँको मानिसहरूले चाहिँ जसरी मैले परमेश्वरलाई चिनेको छु अनि मेरो श्रीमानले पनि चिन्नुहोस्, यो गाउँको मान्छेले पनि चिन्नुहोस् भनेको थिएँ। अनि कहाँबाट अचानक अब त्यो मगर दाइले चाहिँ किन्नु भएको रहेछ होइन। अनि अब त्यो जग्गा 16 कट्ठा, अनि उहाँले चाहिँ भाग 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 लाउँदै बेच्नुभयो। अनि बेच्दाखेरि त्यहाँ चर्च हुन्छ भनेपछि म कति आनन्दित भएँ क्या। यो गाउँको मानिसहरूले चाहिँ परमेश्वरमा उद्धार मुक्ति पाओस् भनेको थिएँ। अनि चर्चै बनेछ, परमेश्वरलाई धन्यवाद दिएँ। अनि त्यहाँ चाहिँ म प्रत्येक मङ्गलबार आउँछु उपवासमा। अनि आमा दिदी बहिनीहरू जति भेला हुनुहुन्छ उपवासमा, उहाँहरूलाई थाहा छ म आफ्नो गाउँको लागि जहिले म प्रार्थना गर्छु कि त्यहाँ चाहिँ एउटा तिनीहरूले चाहिँ आत्मा बचोस् भनेर। अनि धन्यवाद छ। अस्ति के अरे न्यु इयरमा चाहिँ, न्यु इयरमा अरे के अरे यो हाम्रो अस्ति चाहिँ क्रिसमसमा होइन, जन्मोत्सवमा चाहिँ उहाँहरूले एउटा घर सिँगैले डल्लैले एउटै नछोडिकन विश्वास गर्नुभएछ है।
हल्ला हामी कोही पनि नगरौँ, हामी यता अगाडि छौँ।
म कति आनन्दित भएँ कि। अनि मेरो साथीले भन्नु, उनीहरूले त विश्वास गरेछ नि सबै घर परिवारले, धन्यवाद प्रभु, यो गाउँको मानिसहरूले आत्मा बचोस् भनेको थिएँ, बच्यो, जहाँ भए पनि उनीहरूको आत्मा बचोस् भनेको थिएँ। अनि परमेश्वरले चाहिँ सुन्नुभएको छ, त्यहाँ चर्च खडा गर्नुभएको छ। अनि त्यो बाटो चाहिँ मान्छेहरू फेरि 7-8 बजेपछि चाहिँ हिँड्नु सक्दैन थिए, किनभने त्यहाँ बाघ झ्याङ छ अनि करणहरू अरूहरू गएको छन्, अनि त्यो बाटो चाहिँ जाँदैन थिए, किनभने त्यहाँ चाहिँ घाट लाने बाटो हो। अनि त्यहाँ चाहिँ डराउँथे मान्छेहरू। अहिले चाहिँ त्यहाँ चर्च भएको कारण चाहिँ निर्धक्क मान्छेहरू हिँड्छन् जान्छन्। अनि पोल गएको छ, बत्ती गएको छ, परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि मेरो चाहिँ उपवासको प्रार्थना चाहिँ यही आशिष पाएको छु। अनि तपाईँहरू सबैलाई पनि प्रार्थना गरिदिनु भएको धन्यवाद। परमेश्वरलाई सर्वप्रथम धन्यवाद, सुनिदिनु भयो, धन्यवाद। विश्वास गरेर जे माग्छौ त्यही पाउँछौ भनेर तपाईँको वचनमा।
छ भनेर है मैले धेरै कुराहरू प्रार्थना गरेँ। अनि परमेश्वरले मलाई जे जे मैले मागेको सबै कुरा दिनुभयो। आमेन। परमेश्वरलाई धन्यवाद होस्। अनि प्रार्थना गर्दा चाहिँ हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पहिलेदेखि नै थाहा थियो। अनि यो साल चाहिँ झन् झन् साह्रो मैले प्रार्थना जस्तो गरेको थिएँ, कुनै कुराको पनि है मेरो त्यो कस्तो असम्भव कुरा पनि सम्भव गराउने परमेश्वर हामी भजन गाउँछौँ। अनि त्यही अनुसार चाहिँ परमेश्वरले मलाई सबै कुरा दिनुभयो। अनि सबै अनि म चाहिँ औषधिहरू खानु पनि परेको छैन। अनि अहिलेसम्म चाहिँ अनि रोग बिराम पनि मलाई लागेको छैन। धेरै वर्ष अगाडि मलाई एउटा रोग लागेको थियो, अनि त्यो रोगबाट पनि मैले छुटकारा पाएँ। अनि एउटा खोर्सानी मात्रै खानु हुँदैन, अरू कुरा सबै कुरा खानुहुन्छ है। परमेश्वरलाई महिमा भएको यो कुराबाट पनि। अनि मैले यति धेरै आशिष पाएँ। मैले मागेको कुरा चाहिँ मत्ती 21:22